नमस्ते साथीहरू, ल हेर्नुहोस् है, 96 97 वर्ष पुगेको बाजेले यत्रो बढेको खोलामा यसरी बालुवा उठाउनुहुन्छ। यो काम भने सानो ठुलो हुन्न, गर्न सकेपछि उमेरले छेक्दैन भन्ने कुरा हाम्रो बाजेले प्रमाणित गर्नुभएको छ। बालुवा कतिको आएको छ बाजे?
तल्ल ठिकै छ, कोही ठिकै छ।
हाँ, एकदम छ बालुवा, एकदम आएको छ, एकदम आएको छ, धेरै आएको छ भने।
के भने यता पनि छ, यता त लगेको छ।
हेर यो खोला यत्रो खोला छ, यत्रो खोलामा बाजेले यसरी बालुवा झिक्नुहुन्छ। 96 वर्षको उमेरको बाजे हुनुहुन्छ है।
ल है,
सबैले साथ सपोर्ट गर्नुहोस् त हाम्रो बाजेलाई, 96 वर्षको हुनुहुन्छ। यसरी यो बढेको खोलामा उहाँ गई गई बालुवा झिकेर यत्रो बालुवा थुप्राउनुहुन्छ। ल हेर्नुहोस् है, यस्तो डेन्जर काम गर्नुभएको छ हाम्रो बाजेले। अनि बालुवा आएकै छ नि बाजे?
थुप्रो छ, थुप्रो को
हो, ए खोला हेर्नु, यत्रो ठुलो खोला आयो, खोला सुकेपछि झिकाउला के, खोला सुकेपछि
त्यो त पछि हो, यहाँ ठाउँलामा यहाँ आउँछ ठाउँले नल त।
ऊ उहीँसम्म ठाउँ बनाएन त्यहीँसम्म। अहिले बाजेले 20-25 ट्र्याक्टर त झिक्छ हौ बालुवा,
हिउँदामा सुक्यो भने चाल्न पाएँ, चाल्न लिन जाने हो एउटा।
20-25 मुठा आउँछ के अरे ट्र्याक्टर त झिक्छ हौ बाजे नि।
के गर्छु, मैले गर्छु।
ल हेर गाइजहरू, यत्रो खोला बढेको छ। यो खोला बढेको खोलामा यसरी बाजेले 96 वर्षको बाजेले, बाजे 96 वर्ष हुनुभयो नि,
अहिले 94मा छु, अब 95मा लाग्छु वैशाख महिना।
94। हेर्नुहोस् है, यस्तो माथिबाट यस्तो पहिरो आउँछ, यस्तो डेन्जर ठाउँमा बाजेले यसरी मिहिनेत गरिदिनुहुन्छ। काम भनेको सानो ठुलो हुँदैन, गर्न सकेपछि उमेरले नछेक्दो रहेछ। हामीले पनि केही बाजेहरूबाट सिक्नुपर्छ। बुढाहरूले जमानामा खाएकै हुन् के।
ल अरे बा।
ल ल ल ल बाजे, अहिले केयर भएर झिक्नुहोस् है।
औ ल।